सहकारी ठगी प्रकरणले देशको समग्र राजनीतिलाई नै नयाँ प्रकारको गतिरोधमा पुर्याएको छ। जीबी राई समूहद्वारा पोखरा, काठमाडौँ, बुटवल, चितवन, वीरगञ्ज, नेपालगञ्ज लगायतका सहरमा सञ्चालित विभिन्न ऋण तथा बचत सहकारी संस्थाको रकम गोर्खा मिडिया प्राली तथा ग्यालेक्सी टेलिभिजनमा तानिएको सहकारीको रकम निजी कम्पनीलाई गैर कानुनी ढंगले र बिना धितो ऋण दिई बचत अपचलन गरेको काण्डले अहिले देशको संसद नै अवरुद्ध छ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसले यस काण्डमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरिरहेको छ। सत्तारूढ दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने छानबिन समिति गठन गर्न अस्वीकार गर्दै आएका छन्। तर सहकारीमा रकम बचत गरेर अहिले घरबार विहीन भएकाहरूप्रति भने सत्ता पक्ष उदासीन देखिन्छ। सत्ता गठबन्धनको एक महत्त्वपूर्ण घटक रासोपा सभापति, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले त्यस्तो संसदीय छानबिन समिति गठन गरिए आफू सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन समेत पार्टीले फिर्ता लिने धम्की दिएका कारण गठबन्धन भत्किने डरले सत्ता पक्ष रवि लामिछानेमाथि छानबिन गर्न डराइरहेको छ।
रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने त्यो दाउपेचभन्दा नेपाली काङ्ग्रेसको अर्को के छ?
सरकारमा रहेका सबै राजनीतिक दलहरू संसदीय छानबिन समिति बनाउनका लागि सैद्धान्तिक रूपमा हामी तयार भइसकेकै छौँ। उहाँहरूलाई कागजमा माननीय गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो कि छानबिन चाहिएको हो? छानबिन चाहिएको हो भने हामी तयार भइसक्यौँ।
सरकारी पक्षबाटै न्याय नपाउने अवस्था देखेपछि पीडितहरू आफै आन्दोलित भएका छन्। सरकारले आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। उनीहरूले सहकारी पीडितहरूले न्याय नपाए देशभरका सहकारी पीडितहरूले चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्।
यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन?
जिन्दगीभरिको जम्मै कमाइ राखिदिएको थियो, एक पैसा अहिले औषधि खाने पैसा छैन। त्यसैले अहिले दिन प्रतिदिन औषधि पनि एउटा खान्थ्यो, अहिले झन् बढ्दै गइरहेछ। औषधि पाइरहेको, दबाई पैसा पाइरहेका छैनौँ।
हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ?
अहिले म त घर र घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ।
संसद र मूल दलहरू मात्र होइन, सहकारी प्रकरणमा सिंगो देश र जनमत नै दुई भागमा विभाजित हुँदै गएको देखिन्छ। केही अपवादलाई छोडेर रासोपा पार्टी र कार्यकर्ता पंक्तिले आफ्ना नेता रवि लामिछानेको बचाव गरिरहेको छ। एमाले र माओवादीका कार्यकर्ताले पनि रवि लामिछानेको बचाव गरिरहेका छन्। यस्तो अवस्थामा सहकारीको अरबौं रकम अपचलन प्रकरण यत्तिकै सेलाएर जाने हो कि भन्ने चिन्ता बढेको छ।